सभापति रवि लामिछाने हिरासत मुक्त हुनुहुन्छ भनेर धेरै शुभचिन्तकहरूमा खुसियाली छाउने छाउने बेलामा, मुहारमा हँसिलोपन आउने बेलामा पनि त्यो आश मर्यो। तर तपाईँले भन्नुभएको थियो रवि लामिछाने निस्किहाल्नुहुन्छ, तपाईँहरू सुर्ता नमान्नुहोस्, मसँग छ फर्मुला रवि निकाल्ने, आत्तिनु पर्दैन, 10-10 हजारका दरले म उठाउन थाल्छु अब पैसा भन्नुभएको थियो।
ल
धेरै मान्छेले मलाई त लाग्यो विश्व ब्याङ्कको पैसा अब रूपक बाँसुरीजीले नेतृत्व गर्नुभयो भने रवि लामिछानेको लागि सम्पूर्ण विश्वकै पैसा त्यही खातामा आएर जम्मा हुन्छ कि, क्यालकुलेटरले पनि नधानियो कि त्यो हिसाब भन्ने त्रास भइरहेको छ क्या अहिले बजारमा। यसै सन्दर्भलाई जोडेर यसै पेरिफेरीमा रहेर हामीले आज थप कुराकानी गर्नको लागि निम्ताइसकेका छौँ समाजसेवी तथा बहुप्रतिभाका धनी। मसँग उहाँलाई बयान गर्ने त शब्द कुनै छँदै छैन, अब त्यति धेरै शब्द अब कति प्रयोग गरौँ। उहाँकै अनुभव र उहाँकोलाई लागेको कुराहरू आज तपाईँहरू माझ राख्दै छौँ। सम्पूर्ण मिडियामा हामी ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ रूपक सर यहाँलाई।
धन्यवाद हजुर। धैर्य गर्नुपर्छ, धैर्य गर्नुहोस्, धैर्य निरन्तर लाग्नुपर्छ, साधना गर्नुपर्छ। तपाईँको
ए भनेपछि अब रवि लामिछाने निस्किनलाई साधना गर्नुपर्ने भयो, त्यो त भन्न खोज्नु भएको हो र भने।
पर्यो साधना गर्नुपर्छ, धैर्य गर्नुपर्छ, निरन्तर लाग्नुपर्छ। हरेस खानुहुन्न मान्छेले भन्छन् नि, हरेस नखानु।
नखानी हरेस नखानी,
अब रविलाई के जन्मकैद दिया सजाय, अदालतले जन्मकैद राख भनेर निर्णय गरेछ,
जन्म कैदको त सधैँ छैन नि नेपालमा,
जे भने भनेको छ त, अनि ननिक्लिने छ त, निक्लिन्छन् भन्ने आशा गर्न नपाउने हामीले अरूलाई आशा दिन नपाउने कि मर्छन् भनिदिन पर्ने त तपाईँलाई,
मर्छन् भन्नु भने होइन क्या, कहिलेसम्म निस्किएला नि क्या, खुल्दुली भयो जनतालाई।
मार्छन् भन्न पर्ने त।
मैले सोधेको प्रश्न हो र यो जनताको प्रश्न मैले राख्न पाउँ तपाईँसँग?
अब अदालत एमाले नहोस्, माओवादी नहोस्, काङ्ग्रेसमय नहोस्, काम गर्ने कर्मचारीहरू नहोस्, कर्मचारीहरू वकिलहरू यताउति सबै त्यो अरू पार्टीको नहोस्, होइन?
अदालत त निष्पक्ष हुन्छ भन्छन् नि,
रवि लामिछानेले भने त तपाईँलाई थाहा छैन, जबसम्म पार्टीले दिएको, पार्टीले चुज गरेका न्यायमूर्तिहरू हुन्छन् तबसम्म फस्ने फसाउनेको खेल भइरहन्छ, सजिलो हुन्छ।
पार्टीको हुँदैन नि, वकिलहरू पनि पार्टीको हुन पाइन्छ र भने।
हामी जस्ता राम्रो व्यक्तिहरूलाई बाँच्न गाह्रो छ नेपालमा, उहाँले भन्नुभएको छ त हजुर।
न्यायमूर्तिको विषयमा त प्याट्ट बोल्न पाइँदैन, यहाँ त हतगडी लाग्छ भन्छन् नि सर।
किन बोल्नु त भने बुझेर बस्न त पाइयो नि त, बुझेर बस्न पाइएन
बुझ्न त पाइयो, चासो राख्न पाइयो, बुझेर चुप्प लाएर बस्न पाइयो, बोलेपछि त उयो मानानी भने ट्याक्क लगाइहाल्यो लगाइहाल्यो।
हो। अब अरूले कतिले रवि लामिछानेलाई फसाउन खोजेको हो, राज्यले प्रतिशोध गरेको हो भन्दै गर्दा 80 82 84 दिनमा त उहाँलाई हिरासतबाट मुक्ति त गरिदिए अदालतले। अहिले फेरि लर थुनामा हाले, एउटा एउटा केही न केही त कारण होला।
अब 84 पुर्याउलान् कि नपुर्याउलान्, मिसन 84 भन्थ्यो, 84 दिनै राखिदिए फेरि यहाँ त। अब के होला तपाईँको ध्यान दृष्टिले के देख्छ? तपाईँ त अध्यात्मको पनि स्टुडेन्ट,
ल अब 84सम्म पुग्छ कि पुग्दैन, लौ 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 हेरौँ है त। अब 84सम्म पुग्छ कि पुग्दैन खोइ कसले सुनाउला नि त।
तपाईँ पनि धर्मगुरु नै बन्न लाउनुभयो क्या हो? गुरुको खाँचो छैन फेरि,
होइन, गुरु त गुरु नै हो म। हेर्नुहोस्, सङ्गीत त टिचरै हो म, बाँसुरी सिकाउँथेँ अरूलाई, हार्मोनियम बजाउन सिकाउँथेँ, भोकल सिकाउन सक्छु अहिले, तपाईँको एडिट सिकाउन सक्छु, अरूलाई क्यामेराम्यान सिकाउन सक्छु, अरूलाई बोल्न सिकाउन सक्छु, अरूलाई कार चलाउन सिकाउन सक्छु, अरूलाई बाइक चलाउन सिकाउन सक्छु, होइन?
सङ्गीत गुरु हो नि।
अरूलाई अनेक सिप, अब 20-25वटा सिप छ, त्यो सिकाउँदा सिकाउँदा गुरु हुनु ठुलो कुरो भएन हजुर।
अब तपाईँ भनिदिनुहोस्,
तपाईँको मैले अब सुन्नु, मैले भन्न खोजेको अब ट्याक्क लाएर मलाई माथिबाट भगवान्ले भन्नेदेखि म फ्याट्टै 84 हो, अगाडि छुट्छन् कि पछाडि छुट्छन् भन्ने नि। 84सम्म अब तपाईँको त्यति टाढा आमामा अझ 2 वर्ष त हामी नसोच्छौँ हजुर, हामी त 2 दिनमै निक्लिनुपर्छ भनेर सोच्छौँ।
भन्ने छ।
रासपाका कार्यकर्ताहरू, शुभचिन्तकहरू, समर्थकहरू, रासपाको रवि लामिछानेका घर परिवारहरूले के 84सम्म मेरो मान्छे बसोस् भन्ने सोच्छन्?
अब रविलाई
तपाईँ 84को टाइम नदिनु न, सकेसम्म 14 दिनमा, 2 दिनमा, 4 दिनमा, 5 दिनमा, 10 दिनमा, 1 महिनामै छुटुन् भन्ने हाम्रो चाहना हो। अनि अर्को कुरा अहिले तपाईँले 10-10 हजार पैसाको कुरा गर्नुभयो नि,
गर्नुहोस् खुलासा।
अब 10,000 होइन, तपाईँको मैले जुन कुराहरू सामाजिक सञ्जालमा राखेको थिएँ, दिएको थिएँ, भनेको थिएँ, रवि लामिछानेले कति पैसा खाए, कति पैसा हिनामिना गरे, त्यो ट्याक्क बताइदिनुहोस्।
ट्याक्कै बताइदिनुहोस्। पीडितलाई पैसा दिने बाटो बनाइदियो, किन उनलाई झुन्डाइरहने, किन उनलाई पिँजडाको सुगा बनाइरहने, किन थुनिरहने? एउटा देश र जनताको भविष्य बनाउँछु भनेर आएको व्यक्तिलाई। अनि अर्को कुरो तपाईँको अब जस्तो मैले 50 लाख कसैको खाएँ अथवा 1 करोड खाएँ, 2 करोड खाएँ, 5 करोड खाएँ, अथवा मैले लोन लिएँ कसैसँग, अथवा काम चलाउन लिएँ, अथवा तपाईँको के तरिकाले लिएँ, मैले तिरेपछि सिद्धिएन भने तिर्ने बाटो त बनाइदिन पर्यो नि त, भनिदिन पर्यो नि त।
भित्र राखेर बाटो बन्दैन,
हो, मेरो भनाइ त्यही हो कि अब तपाईँको के भने उनलाई करोडौँ अर्बौँ जनताले पत्याउने भइसके हो, करोडौँ अर्बौँ जनताले पत्याउने भइसके। अब करोडौँ अर्बौँ पत्याउने भइसकेपछि अब सुन्नुहोस्, करोडौँ अर्बौँ पत्याउने भइसकेपछि हो ठिक छ, उनले अपराध गरेर अपराध गरेकै छन् 100% भने उहाँको पैसा तिर्नुपर्छ यताउति भनौँ, अथवा तपाईँको के भने अपराधले सजाय पाउनुपर्छ पाउनुहुन्न भन्ने मेरो कुरा होइन, तर क्लियर त हामीले थाहा पाउनु पर्यो नि त। भने जस्तो एउटा मान्छेले मान्छे मार्यो भनेर जेल गयो अनि ऊ थुन्यो भनेर पो थाहा हुन्छ त, यति पैसा उति पैसा भनेर हिसाब पनि भएन, थाहा भएन। हेर्नुहोस्, ए अब 50 करोड 52 करोड हिनामिना मात्र भनिदिएको छ, तैँले यति नै चलायो, यो पैसा त तिर्नै पर्छ भनिदिनु पर्यो के।
हिसाब किताब चाहियो भन्ने हो भने तपाईँले तुरन्तै 24 घन्टाभित्र यो सक्सेस पारिदिनुहुन्छ।
मैले 10,000 पैसा रवि लामिछानेलाई म हाल्न तयार छु, उहाँले हिनामिना गरे पैसा कति हो, उहाँले पैसा हिनामिना गरे हामीले दिएपछि उहाँ निक्लिन पर्यो भन्ने तरिकाले एउटा माया दयाको भावले मैले बोलिसकेपछि तपाईँको केही नभए पनि तपाईँको 1 देखि 3 करोड पैसा उठ्ने तरिकाले लाखौँजनाले सहयोग गर्न तयार भए। हेर्नुहोस्,
तपाईँको आह्वानमा त्यति दम रह्यो।
अब भगवान्को बास छ त रूप बाँसुरीको बोलीमा सत्यको जित हुन्छ, सत्य कुरा बोल्ने हो, मैले असत्य बोल्दिनँ। हेर्नुहोस्,
अब तपाईँलाई रवि लामिछाने मात्र होइन, देशमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति बाढी पहिरो यो दुनियाँ खालका अब आपत्ति विपत्ति दुर्घटनाहरू घट्छन्, मान्छे औषधि उपचार नपाएर अकालमा मर्नु परेको छ क्या। त्यस्तो खालको अभियानको लागि पनि सहयोग आउने गरेको छ, पहिलेदेखि आइरहन्थ्यो। अहिले पछिल्लो समय 5 करोडको मार्केटभरि हल्ला छ क्या। त्यो पैसा तपाईँको खातामा आइसक्यो कि आउन बाटोमा हिँडिरहेको छ कि?
प्रोसेसिङ भइरहेछ हजुर। मैले यता काम गरेर ठ्याक्क हामीले सल्लाह गरेका छौँ नि त, यसो गर्ने उसो गर्ने, हामीले नेपाल र नेपाली जनताको लागि यसो यसो यो यो कार्य गर्दा अगाडि बढाउने, यो कार्य अगाडि बढाउँदै जाँदा यसरी यसरी यति पैसा यसले हाल्ने, यति पैसा यसले दिने, यति पैसा उसले दिने भनेर त्यो हाम्रो बनाएको नि त भिजन हो। त्यो तरिकाले जाँदै अगाडि बढ्दै गर्दा हुन्छ। अहिले अब हामीले सङ्गीतको प्रोजेक्टलाई अगाडि बढाइरहेका छौँ। जस्तो घर घरमा बसेर टक्क अब सङ्गीत पाठशालामा जस्तो विद्यार्थी स्कुल जान परेन कि, घर घरमा बसेर टक्क लाएर उहाँहरूले अब म्युजिक सम्बन्धी ज्ञान लिन पाए के, हार्मोनियम सिक्नेले हार्मोनियम, मादल सिक्नेले मादल, बाँसुरी सिक्नेले बाँसुरी, गिटार सिक्नेले गिटार, गीत सिक्नेले गीत, डान्स सिक्नेले डान्स, होइन तपाईँको अनलाइनबाट के तपाईँको सामाजिक सञ्जालको माध्यमबाट उहाँहरूले सिक्न पाउने भए।
घर घरमा सङ्गीत
अनि तपाईँको हामीले एउटा दक्ष प्रशिक्षक बनाएर निकाल्ने भयौँ, एउटा विद्यार्थीलाई दक्ष जनशक्ति बनाउने हाम्रो योजना उद्देश्य।
त्यो अवसर दिने हुन्छ,
अब 1 वर्षसम्म अथवा तपाईँको 6 महिना 7 महिना हामी तपाईँको थ्योरी सिकाउँछौँ, ज्ञान के ज्ञान दिमागा यो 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 फर्मुला तरिका यसरी यसरी सिक्नुपर्छ, यसरी जानुपर्छ भनेर सही बाटो मार्गदर्शन गर्छौँ। अनि त्यसपछि दोस्रो प्रक्रिया के जान्छ, अब तपाईँले हार्मोनियम सिक्दै हुनुहुन्छ नि, तपाईँलाई हार्मोनियम दिने हामीले निःशुल्क वितरण गर्ने, निःशुल्कै दिने हजुर, निःशुल्कै दिने।
निःशुल्कै दिने होइन? के गर्न खोजे हो तपाईँले भने?
अनि तपाईँको अब तपाईँ बाँसुरी सिक्न चाह्यो नि, अब हार्मोनियमलाई 30,000 पर्छ, हामीले निःशुल्क यत्तिकै वितरण गर्छौँ। अब बाँसुरी सिक्न चाह्यो तपाईँलाई पचासौँ हजारको बाँसुरी यसै, गिटार चाहियो तपाईँलाई 20-25 हजारको गिटार यसै हामी वितरण गर्छौँ होइन। अनि अर्को कुरो तपाईँको मादल के घिन्ताङ घिन्ताङ बजाउने हो, घिन्ताङ ताङ हुन्छ नि, घिन्ताङ ताङ घिन्ताङ ताङ ताङ घिना नक घिना घिन्ताङ ताङ, यस्ता यस्ता कुराहरू आउँछ कि मादलमा चाहिँ, घिन कति नक घिना घिन्ती न घिन्ती नकिना भन्ने कुराहरू आउँछ होइन।
घिन्ताङ गर्छ मादलले।
हो यो हामीले सिकाउँदै जाने भयौँ, पाठ पढाउँदै जाने भयौँ।
अनि त्यसपछि प्र्याक्टिकलको रूपमा अगाडि बढ्नेहरूलाई हामीले यो सामग्री पनि वितरण गर्छौँ।
यो सङ्गीतको साधना गर्नेहरू के
अनि त्यसपछि अर्को प्रक्रिया, जब दक्ष बन्छन् उनीहरूलाई टक्क हामीले रोजगारी पनि दिने बनाउँछौँ। हजुर।
अब हामी रवि लामिछानेमै केन्द्रित रहन चाहन्छौँ। तपाईँले 10-10 हजारको दरले उठाउने अपिल गर्दा करोडौँ होइन अरबौँ खातामा मचिएर जस्तो छ क्या, धान्न सक्नुहुन्छ भने तपाईँ फेन्ट हुने त होइन, फेरि पैसा आइहाल्यो भने के गर्नुहुन्छ?
अब यस्तो त म अब यस्तो हो नि त, यहाँ सुन्नु न सर, अब मैले 10,000 सहयोग गर्ने भनेको भोलिको दिनमा मैले रवि लामिछानेको श्रीमतीज्यू, हाम्रो भाउजू निकिता पौडेल भाषा गएर पनि त सहकार्य गर्नु पर्ला, अथवा मैले कुरा राख्न पर्ला, अथवा रासापाका अफिसमा गएर कुरा गर्नु पर्ला, अथवा पर्यो हो ल म जोसँग पर्ला त्योसँग गरौँला।
कसरी निकाल्ने रविलाई? निकिता पौडेल भाउजू, त्यसै त लिन मिलेन नि तपाईँले, त्यसरी त। अथवा भएन भाउजूसँगै कुरा गर्नुपर्छ यहाँ,
अहिले रवि लामिछानेको नाउँमा रूपक बासुरीले पैसा उठाएर ल्वात्त खाइदियो भनेर मलाई नै अर्को मुद्दा ठेलिदिन सक्छ नि त फेरि।
एउटा होइन दुईटा हतकडी लाग्न सक्छ तपाईँलाई।
अनि कमजोर छु म रूपक बासुरी, यति लाटो छ म, अरूले पैसा दिन्छु भनेर करोड अरब दिन्छु भन्दा पनि म उठाइहाल्छु त भने 2-3 करोड त रेडी छ मान्छेहरू, त्यति रेडी छन्।
रेडी छ
तर उहाँहरूको नि भनाइ के छ भने रविलाई भित्र थुने, दुःख दिए, निकालिदिएदेखि यहाँ केही गर्थे कि, हामी विदेशमा बसेका मान्छे नि नेपाल फर्किन पाइन्थ्यो कि भन्ने झिनो आशा राखेका छन् नि त, आशै आशा छ नि त रविमाथि।
आशाले आशाले।
त्यही भएर अहिले मैले उठाउनेतिर जाने होइन, बरु मलाई एउटा चाहिँ के चाहिँ लागेको छ भने मैले एउटा कार्यक्रम चाहिँ योजना बनाएको छु, रवि लामिछाने निक्लिन् भन्ने स्योर भइसकेपछि अथवा तपाईँको उहाँ छुट्ने 2-4 दिन अगाडि अथवा उहाँ छुटिसकेपछि यत्र यत्र घोरले 3टा खसी चाहिँ ढाल्ने भन्ने मैले कार्यक्रम बनाएको छु।
तपाईँ काटमार हत्या हिंसा नगर्ने भनेको होइन, फेरि किन काट्ने खसी?
ल
फर्सी ढाले हुँदैन।
होइन, मैले खसी नै ढाल्ने भनेको छु। एउटा 65 किलोको खसी बाँकेबाट दिने भन्नुभएको छ हामीलाई एउटा साथीले।
ए दिने भनेर ढाल्ने भन्न खोजे।
होइन होइन, त्यही हाम्रो कार्यक्रमलाई
65 किलोको खसीको जुङ्गा त यति एक हात लामो होला नि।
जस्तो तपाईँको अब छिटो छोड्ला छिटो छोड्ला छोड्ला भन्दा छोडेन हेर्नुहोस्। अब उहाँलाई छोडादिन खुसियाली मनाउने तरिकाले उहाँलाई छोडिसकेपछि तालपरे रवि लामिछानेलाई नै बोलाउने पिकनिक जस्तो के सर, एउटा ग्यादरिङकै रवि लामिछानेलाई नि बोलाउने, खुसीको उपलक्ष्यमा खसी खुवाउने, तालपरे तपाईँको रविका समर्थकहरू शुभचिन्तकहरूलाई पनि बोलाउने। हामी त यसै तपाईँको जुन दिनदेखिबाट लयो त्यो दिनदेखिको तनाव छ हामीलाई, त्यो तनाव कहिले मेटाउला, भारी कहिले बिसाउला भएको छ। अहिले रात दिन उहाँलाई निन्द्रा जसरी रवि लामिछानेलाई लागेको छैन, हामीलाई पनि निन्द्रा छैन।
छैन।
10-11 बजीसम्म रवि कहिले निक्लेन अथवा यो मिडियामा, तपाईँहरूको मिडियामा हामी बोल्नु नै यो निन्द्रा नलाग्यो भने आज निक्लेनन् कि भोलि निक्लेनन् कि, कहिले अदालतले संयुक्त बहस भन्छ, कहिले के भन्छ, कहिले कैफियतले भने हुन्छ, कहिले प्रमाण, यो कानुनको नौसिङ भन्छ। नौसिङले अब ले कतिवटा सिङले चाहिँ हेर्न भ्यायो थाहा छैन अहिले।
रविलाई निकाल्नको लागि चाहे अहिलेसम्म उनको कुनै कहीँ कतै कैफियत दोष देखिएको छैन, प्रष्ट रूपमा प्रमाण भेटिएन। उनलाई निकाल्न चाह्यो भने निकाल्न सक्ने व्यक्ति को छ नेपालमा? कोही छ त्यस्तो?
अनि निकाल्न चाह्यो भने त न्यायाधीशले फु गरे भएर निक्लिन्छन् नि,
त्यस्तो हुन्छ?
निक्लिँदैन भने न्यायाधीशले। अब त्यसो त तपाईँको 84 दिनपछि कसले गर्दा निक्लियो त?
हाल्न सक्ने निकाल्न पनि सक्नुहुन्छ,
अनि हाल्न सक्नेले निकाल्न सक्दैन नि त भने। एउटा अदालतले ल, एउटा अदालतले त थुनामा राख्न आदेश दियो, अब अर्को अदालतले निकालिदिए बाहिर बसेर भने नि मुद्दा लड्ने बाटो बनाइदिउँ रविलाई, उहाँ बाहिर बसेर लड्छन्, अब उनी बरु भाग्ने साग्ने यताउति केही कस्तो छ भने हामी बरु अलिअलि सुरक्षाकर्मी दिउँला भन्ने पहिलाको पूर्व गृहमन्त्री पनि हुन्, त्यो हेर्ने बाटो नि हुन्थ्यो नि। त्यहाँमाथि भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, भाग्नु पनि सजाय हो। को मान्छे हत्तपत्त भाग्न चाहन्छ र तपाईँको मुद्दा मामिलाको क्लियर क्लिन चिटै लिन चाहन्छ जसले पनि होइन।
लाग्दैन।
अब अहिले जीबी राई भागे भागै छ, समाते छैन, उनलाई किन नसमातेको, किन नथुनेको, नेपालमा किन नझिकाएको भन्छन्। एउटा आफ्नो जन्मभूमि मातृभूमि आमाको काख छोडेर उनी भाग्नु कहाँ छन्? न सामाजिक सञ्जालमा छन्, न काहीँ छन्। त्यो पनि एउटा सजाय हो सर,
सजाय हो जीबी राईलाई,
सजाय होइन। आफ्नो आमालाई, आफ्नो आमाको काख टुटेन, आफू जन्मेको आफ्नो मातृभूमि त्याग्नु सजाय होइन। आफ्ना साथीभाइ थिए होला, सँगै पढेका, सँगै खाएका, सँगै लेखेका, सँगै पढेका, सँगै खेलेका साथीभाइ त्याग्नु पनि त्यो एउटा सजाय भएन। बिचरा कुन देशमा कुन ठाउँमा सामाजिक सञ्जालमा आउन पाएनन्, लुकेखान् कि अब के लुकाइएको हो कि के हो, त्यो नि एउटा सजाय होइन हो।
सजाय हो।
त्यही भएर रवि लामिछाने त नभागिकन यहीँ बसेर क्लिन चिटको दाउमा छन् नि त उहाँ।
गाउँमा छन्।
त्यही ठुलो हो, त्यही ठुलो हो, त्यही हेरौँ हामी पनि।
ल हामी करिब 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 कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँ के भन्न चाहनुहुन्छ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी, निकिता भाउजू, रवि लामिछाने, देशका शीर्ष दलका नेताहरू प्रचण्ड, ओली, देउबा लगायतका व्यक्तिहरूलाई समष्टिगत रूपमा भनिदिनुहोस्। बालेन शाहदेखि सुनिता डङ्गललाई पनि भन्नुहोस्, हर्क साम्पाङदेखि गोपी हमाललाई पनि बताइदिनुहोस्।
हेर्नुहोस्, कसैले पनि पाप काम नगर्नु होला, धर्मै गरेर मर्नुपर्छ भन्छन् नि। पाप गर्यो भने तपाईँलाई स्वर्गमा जाने ठाउँ हुँदैन रे, नर्कमा जानुहुन्छ। हामीले सुन्छौँ नि कथाहरू, नराम्रो कार्य गर्यो भने उँधो मुन्टो लाएर तेल तताएर त्यस्तोमा हाल्छ रे। अनि कति कुराहरू सुन्ने छ नि, मर्ने बेला नि किरा परेर मर्छ, राम्रोसँग सास पनि जाँदैन भन्छन् नि। त्यही भएर यदि रवि लामिछानेमाथि कोही कसैले घात गरेको भए, विश्वासघात गरेको भए, नराम्रो तरिकाले फसाउन खोजेको भए, हेर्नुहोस् तपाईँहरू पनि यो संसारमा आउनुभयो, दुई चार दिन बस्नुहुन्छ, नाटक गर्नुहुन्छ, एक दिन त तपाईँहरूलाई हजारौँ लाखौँ पुलिसको अगाडिबाट अथवा सुरक्षा दिने ठाउँबाट पनि जत्रा जत्रा बिल्डिङ, 10 तले बिल्डिङमा बसे पनि, 100वटा कोठाभित्र बसे पनि तपाईँलाई कालले एक दिन लिएर जान्छ जान्छ, यो संसार छोड्नुपर्छ। आज रविलाई थुने पनि मक्क परेर कोही पनि नबस्नु होला। अब उहाँलाई दुखै दिएको भए भित्रभित्र मैले यो अनुरोध गर्न चाहेँ, तपाईँहरूले भित्रभित्र कसरी हुन्छ मिलाइदिनु होला। अब नभए कानुनअनुसार पनि जसरी पनि छुटिहाल्छन्, सधैँभरिलाई यहाँ मान्छे मारेरलाई त हाल्न सक्दैनन् भने सजाय काटेर निक्लिन्छन् भने रवि लामिछानेको अलिकता नर्मलै होला जस्तो लागेको छ होइन। अब यो अलिकता नर्मलै भनौँ अथवा कोही कसैलाई अब यो थुन्ने ओर्ने दुःख दिनेमा नजाउँ, एक दिन मरेर जानुपर्छ। शान्तिपूर्ण तरिकाले हामी बाँच्ने र बचाउँ, आफू खाउँ, अरूलाई पनि खुवाउँ, लगाउँ ओराउँ, शान्तिपूर्ण तरिकाले। यसलाई थुन्यो भनेर तनाव उसलाई यताउति यस्ता वातावरणमा चाहिँ जाने तरिकामा चाहिँ तपाईँहरूले खेल नखेल्नु होला। राजनीति भनेको एउटा राज्यको नीति राम्रो बनाइदिने हो कि सिस्टम नीति नियम राम्रो बलियो बनाउने हो। मैले कुरा चाहिँ त्यति बुझेको छु। तर यहाँ एउटाले अर्कोलाई थुन्ने, अर्कोले अर्कोलाई थुन्ने तरिकाको खेल चाहिँ खेलेर बेकारा। अब जसले दुःख दियो त्यो पनि मर्ने हो एक दिन, हामी पनि मर्ने हो, सबै मर्ने हो। यस्ता कुराहरू म गर्न चाहन्छु।
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ, सम्पूर्ण सबैजना दर्शकहरूको तपाईँको सबैको कल्याण होस्, जय होस् भन्न चाहन्छु।
हस् त, नमस्कार।
हस्।